नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेका नेतालाई अस्पतालमा एक्कासी के भयो? एमाले भित्रै ठुलो खैलाबैला। कर्णाली डेभलपमेन्ट ब्याङ्क घोटाला प्रकरण तत्कालीन सीओसहित 3 जना पक्राउ। ढिलो होला तर गलत हुँदैन, नआत्तिनुहोस्। प्रधानमन्त्री बालेन शाह। 89 वर्षीय वृद्धको सुनको रिङ लुटपाट गर्ने एकजना युवक पक्राउ। ठगी र आपराधिक विश्वासघात मुद्दामा अभिषेक गिरी विरुद्ध म्याद थप। सीमा क्षेत्रबाट अवैध सामान तथा लागु औषध बरामद। काठमाडौँमा चोरी आरोपमा 20 वर्षीय युवक पक्राउ। हेटौडाको सामुदायिक वनमा बोराभित्र महिलाको शव फेला घटना यस्तो रहेको छ। वाइफाई चलाउन नदिएको भन्दै स्वास्थ्यकर्मीमाथि कुट्ने 3 जना पक्राउ र ढल्केबरमै ट्रमा सेन्टर बन्नुपर्ने माग गर्दै आन्दोलन घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, अस्पतालमा रहेको वाइफाई चलाउन नदिएको भन्दै स्वास्थ्यकर्मीमाथि कुटपिट गर्ने 3 जना पक्राउ परेका छन्। कालीकोट प्रहरीले शुक्रबार प्रलुवा गाउँपालिका 9 स्थित पतला अस्पतालमा कार्यरत चिकित्सक एन्ड नर्समाथि हातपात गर्ने 3 जनालाई पक्राउ गरिएको जनाएको छ। जारी विज्ञप्तिमा भनिएको छ, अस्पतालमा कार्यरत चिकित्सक एन्ड नर्समाथि भएको दुर्व्यवहार एन्ड अभद्र व्यवहार गर्ने र अस्पतालमा अनधिकृत रूप प्रवेश गरी सामानहरू तोडफोड गर्ने कार्यमा संलग्न 3 जना व्यक्तिहरूलाई नियन्त्रणमा लिएको छ। यस कार्यक्रममा अनुसन्धान कार्य जारी भइरहेको बेहोरा जानकारी जिल्ला प्रहरी कार्यालय कालीकोटका सूचना अधिकारी सुरेश खत्री बताउँछन्। शुक्रबार दिउँसो 1 बजेतिर 14 र 15 वर्षका एका घरका दुई भाइ अस्पतालको वाइफाई कनेक्ट गरी अस्पतालको ओपिडी नजिक मोबाइलमा गेम खेलिरहेका थिए। चिकित्सकले बाहिर गएर मोबाइल चलाउन भने त्यसपछि उनीहरूले चिकित्सकसँग विवाद गरे। उनीहरूको परिवारका अन्य सदस्य समेत लगेर चिकित्सकमाथि कुटपिट गरेको प्रहरीले बताएको छ। त्यस्तै दर्शकबिन, मकवानपुरको हेटौडा उपमहानगरपालिका 15 स्थित सामुदायिक वन क्षेत्रमा बोराभित्र महिलाको शव फेला परेको छ। शुक्रबार साउन 22 दिउँसो करिब 2 बजे सेल्फी रोड स्थित सामुदायिक वनमा सेतो बोराभित्र बाँधेर खाल्टोमा फालिएको अवस्थामा शव फेला परेको प्रहरीले जनाएको छ। शवको पहिचान खुल्न बाँकी रहेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, नेपालगञ्ज स्थित कर्णाली डेभलपमेन्ट ब्याङ्कको घोटाला प्रकरणमा फरार रहेका तत्कालीन प्रमुख कार्यकारी अधिकृत सीओ निरज विक्रम शाहसहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी उपरीक्षक एसपी अङ्गुर जीसीका अनुसार शुक्रबार तत्कालीन सीओ शाह, उनकी पत्नी शुभेच्छा श्रेष्ठ, बैठक ब्याङ्कको नेपालगञ्ज शाखाकी तत्कालीन शाखा प्रबन्धक दिपा थापा पक्राउ परेका हुन्। उनीहरू तिनैजना ब्याङ्किङ कसुर मुद्दामा फरार थिए। तिनैजनामाथि अब ब्याङ्किङ कसुर तथा आर्थिक अनियमितता सम्बन्धी मुद्दामा अनुसन्धान हुने एसपी जीसीले जानकारी दिएका छन्। पक्राउ परेका तिनैजनालाई उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासमा बुझाइएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार ब्याङ्कबाट ठूलो परिमाणमा कर्जा प्रवाह गर्दा आन्तरिक प्रक्रिया पालना नगरिएको, नक्कली वा कमजोर धितोका आधारमा ऋण स्वीकृत गरिएको तथा धितो मूल्याङ्कन र कागजात व्यवस्थापनमा गम्भीर त्रुटि भएको भनी अनुसन्धान अघि बढाइएको थियो।
यसअघि नै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को अनुसन्धानपछि जिल्ला सरकारी वकिल कार्यालयले उच्च अदालत तुलसीपुरको नेपालगञ्ज स्थित वाणिज्य इजलासमा 3 अरब 20 करोडभन्दा बढी रकम अपचलन भएको दावी गर्दै मुद्दा दायर गरेको छ। उक्त मुद्दामा 109 जनालाई प्रतिवादी बनाइएको छ। हालसम्म केही प्रतिवादी पक्राउ परिसकेका छन् भने अधिकांश अझै फरार रहेका छन्। अनुसन्धानको दायरामा बैंकका संस्थापक अध्यक्ष राजेन्द्र वीर राय, पूर्व अध्यक्ष पशुपति दाई मिश्र, वित्त शाखा प्रमुख वेदप्रकाश सिंह ठकुरी तथा नेपाल राष्ट्र बैंकका पूर्व कर्मचारी भुवन बस्नेत लगायतका व्यक्ति पनि रहेका छन्। बैंकको वित्तीय अवस्था निरन्तर कमजोर बन्दै गएपछि नेपाल राष्ट्र बैंकले गत पुस 10 गते कर्णाली डेभलपमेन्ट बैंकलाई समस्याग्रस्त संस्था घोषणा गर्दै व्यवस्थापन आफ्नो नियन्त्रणमा लिएको थियो। उक्त घटनाले बैंकिङ क्षेत्रको आन्तरिक नियन्त्रण, जोखिम व्यवस्थापन र नियमावली निगरानी प्रभावकारीमाथि प्रश्न उठाइएको जनाइएको छ। त्यस्तै दर्शकवृन्द, ढिलो होला तर गलत हुँदैन, नआत्तिनुहोस् प्रधानमन्त्री बालेन्द्र शाह। प्रधानमन्त्री बालेन शाहले सही समय आउन केही समय लाग्ने बताएका छन्। शुक्रबार राति सामाजिक सञ्जाल फेसबुक मार्फत शाहले ढिलो होला तर गलत नहुने बताएका हुन्। उनले नआत्तिन पनि सबैलाई आग्रह गरेका छन्। शाहले सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्ने पनि बताएका छन्। कहिलेकाहीँ एक्लै लड्नुपर्ने र यो पहिलोचोटि नभएको बताएका छन्। केही समय लाग्छ, सही समय आउनलाई ढिला होला तर गलत हुँदैन, नआत्तिनुहोस् उनले भनेका छन्। सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ, कहिलेकाहीँ एक्लै लड्नु पर्दछ, यो पहिलोचोटि होइन। त्यस्तै दर्शकवृन्द, काठमाडौँको मित्रनगर स्थित पिएमई क्लबमा सञ्चालक पदमबहादुर शाहीमाथि कुटपिट तथा अभद्र अङ्गभङ्ग गराएको आरोपमा दुईजना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरी टोलीले घटनामा संलग्न दुवैजनालाई काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिका 7 फोटोङबाट पक्राउ गरेको हो। गत साउन 16 गते राति काठमाडौँ महानगरपालिका 26 स्थित मित्र नगरमा 3-4 जनाको समूहले क्लब सञ्चालक शाहीमाथि अचानक आक्रमण गरेको थियो। उक्त समूहले टाउको लगायत शरीरका विभिन्न भागमा हेलमेट तथा मुक्काले कुटपिट गरी शाहीको दाहिने हातको माझी औँला भाँचिदिएका थिए। आक्रमणपछि घाइते बनाएर फरार रहेका अभियुक्तलाई प्रहरीले साउन 21 गते अन्दाजी साँझको समयमा नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेहरूमा नुवाकोट तादी गाउँपालिका वडा नम्बर 4 घर भई हाल तारकेश्वर 7 बस्ने 30 वर्षीय रमेश तामाङ र रसुवा उत्तर गया गाउँपालिका वडा नम्बर 2 घर भई हाल सोही ठाउँमा बस्ने 26 वर्षीय सौगत घले रहेका छन्। पक्राउ परेका दुवैजनालाई थप अनुसन्धान तथा आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँ पठाइएको जानकारी प्रहरी उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिए। त्यस्तै दर्शकवृन्द, जिल्ला अदालत मोरङले अभिषेक गिरीलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। ठगी तथा आपराधिक विश्वासघातको मुद्दा प्रहरीले उनलाई बिहिबार काठमाडौँबाट पक्राउ गरेर विराटनगर ल्याएको छ। मोरङ जिल्ला अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीका अनुसार गिरीलाई पक्राउ गरेको मितिदेखि लागू हुने गरी 4 दिनको म्याद थप भएको छ। गिरी गत असार 13 गतेदेखि प्रहरी नियन्त्रणमा रहेका छन्। मोरङ कारागारका कैदीबन्दीहरूलाई वितरण गरेको गर्मी भत्ता बापतको रकम गिरीले लगेको खुलेपछि प्रहरीले उनलाई गत 13 असारमा पक्राउ गरेको थियो। 23 असारमा जिल्ला अदालत मोरङले हाजिरी जमानीमा छाडेर अनुसन्धान गर्न आदेश दिएको थियो।
सोही दिन ठगी तथा आपराधिक विश्वासघात गरेको कसुरमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गिरीलाई पक्राउ गरेको थियो। केही दिन अघि उनीहरू विरुद्ध जिल्ला प्रहरी कार्यालय मोरङमा दिलीप कुमार चौधरीले पेट्रोल पम्प खरिद गर्दा ठगी गरेको दाबीसहित दाहिने जाहेरी दिएका थिए। सोही जाहेरीका आधारलाई पक्राउ गरी गिरी विरुद्ध प्रहरीले अनुसन्धान चलाएको छ। सीआईबीको अनुसन्धानका आधारमा गिरी विरुद्ध 21,32,76,005 रुपियाँ ठगी गरेको दाबीसहित साउन 14 गते काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। सोही मुद्दामा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश नवराज दुलालको इजलासले गिरीलाई 5 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको छ। त्यस्तै दर्शकबिन, नेकपा एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलिया जीएनएलाई भेट्न पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी वीर अस्पतालमा पुगेकी छन्। वीर अस्पतालमा उपचारका नेता थपलियाको स्वास्थ्य अवस्था बुझ्न पूर्व राष्ट्रपति भण्डारी त्यहाँ पुगेकी हुन्। साउन 18 गते राति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गुन्डोस्थित निवासमा छलफलको क्रममा नेता थपलिया ढलेका थिए। त्यसयता उनी वीर अस्पतालमा उपचाररत छन्। त्यो दिन ओलीले बागमती प्रदेश सरकार गठनको विषयमा छलफल गर्न बागमती प्रदेश सांसद र नेतालाई बोलाएका थिए। बाँकी अपडेट अर्को भिडियोमा।